पाल्पाको रामपुर नगरपालिकाले नगर केन्द्रबाट दूरीका हिसाबले टाढा रहेको वडा नम्बर 9 का स्थानीयलाई एकीकृत घुम्ती शिविर मार्फत सेवा दिएको छ। नगरबाट लिनुपर्ने सेवा वडा तहबाटै दिँदा त्यहाँका नागरिकलाई सहज भएको छ। समयमा गाडी नपाउने, पाए पनि गाडी भाडा लाग्ने, समय खर्चिनुपर्ने व्यक्तिहरूलाई आफन्ती र समूह योजनालाई 3 भन्दा बढी आउन जान झन्झट नै थियो। नगरवासीको आवश्यकता र सहज सेवालाई मध्यनजर गर्दै नगरले वडामा नै एकीकृत घुम्ती शिविर मार्फत सेवा दिएको प्रमुख प्रशासकीय अधिकृत सूर्यदर्शन पण्डितले बताउनुभयो।
नगरपालिकाको 10वटा वडामध्ये 9 नम्बर वडा अलि रिमोट एरिया परेर यहाँबाट जनताहरू पालिकासम्म सेवा लिन जाँदा कठिनाइ हुने 11वटा सेवाहरू हामीले यहाँबाट दियौँ। मुख्य गरी योजनाका भुक्तानीहरूको लागि यहाँबाट दुई तिनजना नै उहाँ जानुपर्ने, आउँदा जाँदा धेरै खर्च हुने, त्यसकारण चाहिँ हामीले यहीँ सेवा दिने उद्देश्यले यो गरेर हामीले यो प्रत्येक वर्ष जस्तो म आएको 3 वर्ष भयो, 3 वर्ष लगातार चाहिँ मैले आएपछि चाहिँ यो दुर्गम एरियाहरूमा चाहिँ हामी आफै त्यहीँ जनतालाई चाहिँ सेवा दिनुपर्छ भन्ने उ गराएर मैले चाहिँ जस्तो यहाँ चाहिँ यो योजना भुक्तानीहरू र सेवाहरू चाहिँ प्रदान गर्दै लगातार यो हाम्रो तेस्रो वर्ष।
यस वर्ष वडामा सञ्चालन भएका योजनाको भुक्तानीदेखि आँखा, कान, घाँटी लगायतका स्वास्थ्य जाँच, औषधि, कृषि पशु सेवा र ज्येष्ठ नागरिक अपाङ्गता परिचय पत्र, संस्था व्यवसाय दर्ता नवीकरण जस्ता सेवा जबगादी आधारभूत स्वास्थ्य केन्द्र परिसरबाट दिएको हो। एक दिनको शिविरबाट 681 सेवाग्राहीले 1433वटा सेवा लिएका छन्।
शिविर आउँदाखेरि मैले स्वास्थ्यको परीक्षण गराएँ सबै। रामपुर पुग्न परेन, यहाँ सजिलो भयो। स्वास्थ्य परीक्षण गर्दाखेरि हामीले बीपीको चेक गरियो पहिला, दोस्रोमा हामीले सुगरको चेक गरियो, भित्र गएर स्वास्थ्यको चेक गरियो, दबाई लिइयो, अनि गएर यता बाहिर कृषिको त्यो दबाईहरू पनि लिइयो। हामी सबै चिजहरू पाइयो, धेरै सुविधा भयो हामीहरूलाई। यस्तै गरी सुविधाहरू पनि हामीलाई गराइदिनु हुन अनुरोध छ।
हस्पिटलमा चेक गराउन जान नसक्ने विपन्नले पनि यहाँ सेवा पाएको आज मैले महसुस गरेँ। कतिपय अपाङ्गहरूले कार्ड बनाउनु हो। अनि योजनाको त योजना फर्सुट गर्ने कामहरूलाई पनि तिनैजना जानुपर्ने, हाम्रो यो भूगोलले पनि अलिकति यातायातलाई चाहिँ समस्या भएको, यहाँ आएर सेवा दिँदाखेरि धेरै राम्रो भएको महसुस मैले ठानेको छु।
धेरै सजिलो लाग्यो। यो नगरपालिकाले अब यो शिविर सुविधाहरू ल्याएको धेरै सुविधा लाग्यो। म पनि अहिले ज्येष्ठ नागरिकले धेरै औषधिहरूको सेवा लिएँ, अब आँखाको सेवा लिएँ, अब यो हाम्रो बजेटको पैसाको फर्सेटको सेवा लिएँ।
हामीहरूले चाहिँ नगरपालिकाबाट यो सेवा पाउँदाखेरि यो क्षेत्रको सम्पूर्ण व्यक्तिहरू धेरै खुसी हुनुहुन्छ। 3 वर्ष भयो यो लगातार रूपमा यो सेवाहरू यहाँ प्रदान भइरहेको छ। त्यस कारणले हामी सबै खुसी छौँ। यहाँबाट सबभन्दा समस्या त यातायातकै छ। टाइममा गाडी नपाउने, जान र आउनको समस्या त्यो धेरै छ। सबभन्दा यहाँ बुढाबुढीहरू, अशक्तहरूको लागि र यो योजना सम्झौता गर्ने र यो फरफारा गर्नेको लागि पनि धेरै समस्या। ब्याङ्कमा जाँदाखेरि दुई तिनजना जानुपर्ने एकैचोटि, अनि त्यो बजेट थोरै हुने, अनि खर्च उता धेरै हुने, त्यो समस्याहरू यहाँ बढी थियो। र यसले चाहिँ अहिले 3 वर्षदेखि उपभोक्ता समिति लगायत यहाँको सबैलाई धेरै राहत पुगेको महसुस गर्नुभएको छ।
रामपुर नगरपालिकाको 9 नम्बर वडा अति अरू वडाभन्दा दुर्गम वडाको रूपमा मानिन्छ र त्यसैले गर्दा यहाँको जनताहरूलाई, यहाँको सेवाग्राहीहरूलाई सकेसम्म सबै खालको सेवाहरू हामीले वडामै दिन सके हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। त्यही चाहना अनुरूप हामी नगरपालिकासँग एउटा सहकार्य गरेर हामीले यहाँ सेवा ल्याएका थियौँ। 79मा हामी निर्वाचित भए पश्चात हामीले यो सेवालाई आफ्नो गाउँ गाउँ, आफ्नो ठाउँमा पुर्याएर सबै सेवाग्राहीलाई सेवा दिने चाहना गरेको र तेस्रो वर्ष पनि लगातार रूपमा यो यस्तो किसिमको घुम्ती शिविर ल्याउने गरियो र यसबाट धेरै जनताहरू लाभान्वित भएका छन्, ताकि आगामी दिनहरूमा पनि यसलाई हामीले निरन्तरता दिने प्रयत्न गरिराख्नेछौँ।
यो शिविरबाट के सेवा कतिले लिए? रामपुर नगरपालिकाका योजना शाखा प्रमुख विक्रम बस्नेत।
रामपुर नगरपालिकाको आयोजनामा एकीकृत घुम्ती शिविर रामपुर नगरपालिका वार्ड नम्बर 9 को जगबादीमा हामी सम्पन्न गर्यौँ, जस अन्तर्गत हामीले 11वटा सेवाहरू प्रदान गरेका छौँ, जसमा 681 जना सेवाग्राहीहरूको उपस्थिति थियो भने उहाँहरूबाट 1433 सेवाहरू उहाँहरूले लिनुभयो। जस अन्तर्गत हामीले कृषि सेवा अन्तर्गत 210 सेवा प्रदान गऱ्यौँ, पशु सेवातर्फ 221, आँखा तथा कान परीक्षणमा 479, दन्त परीक्षण 86, सामान्य स्वास्थ्य परीक्षण 346, ल्याब परीक्षण 112, महिलाको पाठेघरको परीक्षण 16 जना, सङ्घ संस्था दर्ता तथा नवीकरण 5 जना, योजना भुक्तानी 38, अपाङ्ग तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण 6वटा गरी जम्मा हामीले 1433वटा सेवा हामीले प्रदान गर्यौँ।
शिविरमा रामपुर अस्पतालको समन्वयमा विशेषज्ञ सहितको स्वास्थ्य जाँच, नेपाल परिवार नियोजन संघ पाल्पाको समन्वयमा महिलाको पाठेघरको परीक्षण, कालीगण्डकी आँखा उपचार केन्द्रको समन्वयमा आँखा तथा कान परीक्षणसँगै औषधि वितरण गरिएको स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेले जानकारी दिनुभयो। रामपुर नगरपालिकाले केही वर्ष यता विभिन्न वडामा नै पुगेर एकीकृत शिविर मार्फत सेवा चलाउँदै आएको छ। चालु वर्षको सुरुवातमा पनि वडा तहमा नै योजना सम्झौता र नगरपालिकाले ब्याङ्कभन्दा पर रहेका वडाका नागरिकलाई सामाजिक सुरक्षा भत्ता वडा र टोल टोलबाट वितरण गर्दै आएको छ।